कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश सिरोहियाको नागरिकता विवाद आएको एक हप्ता बित्न लागिसक्दा पनि किन छानबिन भइरहेको छैन त गृहमन्त्रीज्यू? यो प्रश्न हामीले अघिल्लो भिडियोमा सोधेका थियौँ। आजको यस भिडियोमा यो प्रश्नको उत्तर र कैलाश सिरोहियाको नागरिकता केसमा अदालतको इन्ट्रीबारे हेर्नेछौँ। धनुषा प्रहरीमा कैलाश सिरोहियाको नागरिकता नै किर्ते रहेको भन्दै उजुरी पर्छ। सो कुरा फट्टाफुट्ट समाचार माध्यममा बाहिर आउन थाल्छ। त्यसपछि सो उजुरी उप प्रहरीले गहिरो अनुसन्धान गर्न सुरु गर्छ। नभन्दै कैलाश सिरोहियाको नागरिकतामा शङ्का गर्ने प्रशस्त ठाउँहरू भेटिन्छ, जस्तै एउटै नम्बरको दुईवटा नागरिकता देखिनु, कैलाश सिरोहियाले नागरिकता लिएको मिति अनि नागरिकता दिने अधिकृतको नाम र दस्तखत नै नहुनु, 2019 सालमा जन्मेको व्यक्ति 2034 सालमा 18 वर्ष पुगेको भनी नागरिकतामा नै लेखिनु, नागरिकता लिने बेला जिल्ला प्रशासन कार्यालयको ढट्टामा रहेको कागजातको फोटोमा नागरिकता जारी गर्ने अधिकृतको दस्तखत नै नभेटिनु, हिमालयन रि इन्सुरेन्स र कान्तिपुर पब्लिकेसन जस्ता फरक फरक कम्पनीमा रहेको कैलाश सिरोहियाको सेयर पत्रमा फरक फरक नागरिकता नम्बर देखिनु आदि जस्ता यो सबै प्रमाणहरू बाहिर मिडियामा छतासुल्ल भइसकेका छन्। धनुषा प्रहरीलाई यति प्रमाणहरू काफी थिए कैलाश सिरोहियालाई पक्राउ गर्न। नभन्दै प्रहरीले उनलाई पक्राउ गर्ने चाँजो बाँझो समेत मिलाइसकेको स्रोतको दाबी छ। आफू पक्राउ पर्न सक्ने सूचना पाएपछि कैलाश सिरोहियाले सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। गत आइतबार सिरोहियाले आफ्नो समाचार माध्यमले गृहमन्त्रीको बारेमा निरन्तर समाचार बनाउँदै आएको कारण प्रतिशोध चाच्नको लागि आफ्नो नागरिकताको छानबिन गरी पक्राउ गर्न लागि र आफूलाई हतोत्साहित गर्न लागेको भन्दै आफूमाथि हुन सक्ने धरपकडलाई रोक्नको लागि अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। आइतबार दर्ता भएको निवेदन मङ्गलबार अर्थात् हिजो नै पेशीमा चढ्यो र नभन्दै अदालतले कैलाश सिरोहियाको नागरिकता छानबिन गर्नुपर्ने कारण देखाऊ भन्दै गृह मन्त्रालय र धनुषा प्रहरीलाई लिखित जवाब पेश गर्न आदेश दिएको छ भने यही शुक्रबार अन्तरिम आदेशबारे छलफल हुने भएको छ। तर कैलाश सिरोहियाको नागरिकता छानबिन गर्नुपर्ने प्रशस्त कारण र आधारहरू सबैको आँखाले छर्लङ्ग देखिरहेका छन्। अब हेर्न बाँकी यो छ कि गृह मन्त्रालय र धनुषा प्रहरीको लिखित जवाब पाएपछि सर्वोच्चले कस्तो किसिमको अन्तरिम आदेश जारी गर्छ भन्ने। यदि सर्वोच्चले कुनै कारण देखाउँदै यो बारे छानबिन नगर्नु भन्यो भने गृह मन्त्रालयले यो केसलाई यहीँ बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। तर खास गरिकन नागरिकता जस्तो एउटा जघन्य विषयलाई, यति धेरै गहन विषयलाई सर्वोच्च अदालतले इन्टरफियर गर्नुभन्दा पनि प्रहरी प्रशासनले यसको निष्पक्ष छानबिन गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने कैलाश सिरोहियाको नागरिकतामा कैफियत रहेको कुरा तपाईँ हामी सबैजनाले छर्लङ्ग देखिसकेका छौँ र यो हामी सर्वसाधारणले पनि खोज्न सक्ने, बुझ्न सक्ने कुराहरू हुन्। अब हेरौँ सर्वोच्च अदालतको आदेश कस्तो आउँछ भन्ने बारे।